안녕하세요 여러분들이 잘 지내세요? सबैजना सन्चै हुनुहुन्छ, सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्नु साथसाथै म तपाईँहरूको कोरियन प्रशिक्षक मोहन नेम्बाङ्गद्वारा यस हाम्रो युमा कोरियन भाषा युट्युब च्यानलमा फेरि पनि स्वागत गर्छु। आज पनि म तपाईँहरू माझमा चाहिँ एकदमै उपयुक्त हुन सक्ने जुन चाहिँ हाम्रो फाइनल एक्जाममा बारम्बार दोहोरिराख्ने विषयका वस्तु प्रसङ्गलाई र साथसाथै फाइनल एक्जाममा वा क्वेसनमा नआए पनि तपाईँको कोरियाली जीवनयापनमा चाहिँ सहज पुर्याउन सक्ने एउटा जानकारीमूलक एउटा विषयवस्तुलाई चाहिँ उजागर गर्दैछु, जुन चाहिँ मेरो ब्याकग्राउन्डमा देखि पनि सक्नु भएको छ होला। हाम्रो चाहिँ कोरियाली संस्था जुन चाहिँ तपाईँको चाहिँ हामी यदि E9 भिजामा यानि कि जाँदैछौँ वा E9 को हिसाबले चाहिँ EPS प्रणालीलाई चाहिँ दिएर चाहिँ हामी चाहिँ कोरिया जाँदैछौँ भने हामी कस्ता कस्ता संस्थाहरूसँग आबद्ध हुन्छौँ वा ती संस्थाले हाम्रो लागि के के गर्नुपर्छ र हामीले जति पनि कानुनी तपाईँको चाहिँ कागजपत्रदेखि लिएर हरेक कुरा अफिसियली कामहरू चाहिँ हामीले कुन कुन संस्थामा के के गर्नुपर्छ भन्ने कुराको सम्पूर्ण एउटा जानकारी लिएर आएको छु। पक्कै पनि यो भिडियो हेर्नुभयो भने चाहिँ फाइनल एक्जाममा क्वेसन आयो भने पनि मार्क्स लिइ नै हाल्नुहुन्छ र साथसाथै तपाईँ चाहिँ नआए पनि कोरियाली जीवनयापन चाहिँ सहज पुर्याउन सक्छ भन्ने ठुलो विश्वासको साथसाथै आजको हाम्रो यो क्लासलाई सुरु गर्न आँटेको छु। पक्कै पनि तपाईँ चाहिँ लाइक, सब्सक्राइब अनि सेयर गरेर चाहिँ अझै हाम्रो यस युमा कोरियन भाषा युट्युब च्यानललाई चाहिँ अझै मजबुत बनाउनुहुन्छ, हाम्रो यस फ्यामिलीलाई चाहिँ अझै सदस्यता थपेर चाहिँ झन् मजबुत एउटा युट्युब च्यानल बनाएर चाहिँ अगाडि बढ्न मद्दत गर्नुहुन्छ भन्दै अब चाहिँ म सुरु गर्छु आजको हाम्रो विषयवस्तु। ठिक छ, आजको हाम्रो विषयवस्तु छ जुन चाहिँ कोरियाली संस्थाहरूको जानकारी साथै कामहरू, जुन चाहिँ आज चाहिँ मैले विशेष हाम्रो चाहिँ जुन चाहिँ E9 भिजामा यानि कि हामी जुन अहिले तयारी गर्दैछौँ हो त्यो भिजामा गयौँ भने हामीले के के गर्नुपर्छ वा कुन कुन संस्थाले हाम्रो लागि के के काम गरिदिन्छ र ती संस्थासँग आबद्ध भएर हामीले के के गरेपछि हामी E9 भिजाबाट गएर कोरियाली जीवनयापन चाहिँ सहज तरिकाले बिताउन सक्छौँ त, त्यसैको बारेमा आज सम्बन्धित कुरा छ। र सुरु गरौँ। जुन चाहिँ हामी E9 भिजाबाट यदि हामी गयौँ भने सबैभन्दा पहिला हामी जोडिनु पर्ने वा आबद्ध हुनुपर्ने जुन संस्थाको नाम चाहिँ हामीले यहाँ हेर्दाखेरि यहाँ हेर्नुहोस् त, तपाईँलाई थाहा भएकै संस्था हो जुनलाई चाहिँ हामी के भन्छौँ त 한국산업 인력공단 भन्छौँ। जुन चाहिँ 한국산업 인력공단लाई चाहिँ तपाईँले पक्कै पनि कोरियाली HRD भनेर चाहिँ तपाईँले यसलाई पढ्नु नै भएको छ होला है। कोरियाली HRD हो, यो कोरियाली HRD एउटा यस्तो विभाग यानि कि संस्था हो जुन चाहिँ हामी E9 भिजामा जाने प्रोसेसिङमा हामीले विचार गऱ्यौँ भने कोरिया नै नपुगिकन, हामी कोरिया नै गएको हुँदैनौँ, तर कोरिया नै नगइकन हामी नेपालमा रहँदा रहँदै यो संस्थासँग आबद्ध भएर काम गर्नुपर्छ, यो संस्थासँग जोडिएर काम गर्नुपर्छ E9 भिजामा हामी कोरिया पुग्न। त्यसो भने यो के हो त, यो यसको काम के हो त, यसले हामीलाई कसरी नेपालमा रहँदा रहँदै कोरिया पुग्नको लागि यसले मद्दत गर्छ, ती कुरा चाहिँ अब हामी विस्तृत रूपमा यहाँ गर्नेछौँ। ठिक छ, ल सुरु गरौँ। सबैभन्दा यसको पहिला यसको सानो परिचयलाई गरौँ र यसको कार्य र हामीले गर्नुपर्ने कार्यलाई म समग्र रूपमा पालै पालो भन्दै जानेछु। पक्कै पनि नोट कपीमा नोट लिएर राख्नुहोला, किनभने यो भिडियो होइन, क्लास मानेर यसलाई गर्नुहोस्, त्यो एकदम लाभदायक हुन्छ तपाईँलाई। त्यसो भने सबैभन्दा पहिला हेर्नुहोस् है, हाङ्गुगे कोरियाको सानपग्वा भनेको छ औद्योगिक र इल्यक भनेको चाहिँ कामदार, फुन्या रुल भनेको चाहिँ क्षेत्रलाई चाहिँ ख्वालिहाको व्यवस्थापन गरेर छिवन हानुन सहयोग गर्ने खिक्वान इम्निदा संस्था हो अरे। भनेपछि तपाईँले स्पष्ट रूपमा तपाईँले यहाँबाट पनि बुझ्नुभयो होला, यहाँबाट के भन्न खोजिरहेछ भने यो जति पनि हामी E9बाट जान्छौँ यानि कि विदेशी जति पनि काम गर्नका लागि हामी E9 भिजाबाट जान्छौँ भने ती सम्पूर्ण विदेशी जति कामदारहरू हुन्छन् ती कुराहरू सबैलाई सम्मान हक अधिकार दिलाउनु पर्ने, जुन चाहिँ तपाईँको चाहिँ ती कामदारहरूले पाउने एउटा हक अधिकार वा उनीहरूले पाउने सम्मान सबै कुराहरूलाई ध्यान दिँदै र साथसाथै त्यही कोरियामै भएका औद्योगिकहरू जुनलाई चाहिँ तपाईँको चाहिँ कामदारको अभाव भइरहेको अवस्था छ भने दुवै पक्षलाई सम्मान व्यवहार गरेर वा नियम कानुनमा आबद्ध गराएर ती सम्पूर्ण कुरालाई व्यवस्थापन गरेर सहयोग गर्ने एउटा विभाग अरे। यानि कि कोरियामा कामदार चाहियो भने उसले आपूर्ति गर्छ, तर आपूर्ति गर्दाखेरि जति पनि कामदार उसले लान्छ सबै यो कोरियाली HRDले चाहिँ हेरविचार गरेर कहाँ कहाँ के गर्नुपर्छ भनेर कसैलाई पनि अन्याय नहुने गरी कोरियासम्म पुर्याउन र कोरियाका ती कामदारका अभावको समस्यालाई सल्भ गर्न मद्दत गराउने जुन एउटा विभागलाई चाहिँ कोरियाली HRD भन्छ। ठिक छ, त्यसो भने यो कोरियाली HRD अझै के के गर्छ त, यसलाई एक एक पोइन्टमा हेरौँ न त है। ल सुरु गरौँ। सबैभन्दा एक नम्बरमा यो चाहिँ हामीले गर्नुपर्ने, तर हामीले गर्नुपर्ने कहाँ कहाँ हामीले के के गर्नुपर्छ त्यो पालो पालो हेरौँला। तर सबैभन्दा पहिला कोरियाली एचआरडीले गर्ने कुरालाई चाहिँ हेरौँ। त्यसो भने सबैभन्दा पहिला कोरियाली एचआरडीको एक नम्बरको कामलाई हेर्नुहोस् त। एक नम्बरको काममा के छ भने खुयुङ हगाजे ख्वाल्ली भन्छ। अब खुयुङ हगाजे जुन चाहिँ रोजगार अनुमति प्रणाली, जुन चाहिँ हामी अहिले इपिएस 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 भन्छौँ नि, इपिएस हो, त्यो इपिएसलाई छोटकरीमा भनेको त्यसैको फुल यो चाहिँ हामी कोरियामा भन्यौँ भने चाहिँ खोयोङ हगाजे भन्छ, जसलाई चाहिँ रोजगार अनुमति प्रणाली भन्छ। र तपाईँलाई यो कुरा थाहा छ कि थाहा छैन? किनभने कति स्टुडेन्टहरूले चाहिँ के भन्नुहुन्छ भने खोयोङ हगाजे भनेको एउटा संस्था वा कुनै अफिस वा कुनै तपाईँको चाहिँ विभाग हो भन्नुहुन्छ भने यो गलत हो। किनभने खोयोङ हगाजे कुनै संस्था होइन, कुनै अफिस होइन, कुनै तपाईँको चाहिँ विभाग होइन। यो खोयोङ हगाजे भनेको चाहिँ प्रणाली हो, सिस्टम हो, जुन चाहिँ हामी जति पनि E9 भिजाबाट चाहिँ जाने कामदारहरूलाई काहीँ अन्याय नहोस् वा उनीहरूलाई चाहिँ तपाईँको चाहिँ सम्मान, तपाईँको चाहिँ अरू कामदारहरू जस्तै उनीहरूलाई पनि हक अधिकार पाउन र साथै कोरियामा जति पनि कामदार अभाव भएर तपाईँ चाहिँ बसिरहेका जति पनि औद्योगिक क्षेत्रहरू छन् उनीहरूलाई कामदारको आपूर्ति गर्नको लागि। तर त्यति मात्रै होइन, ती दुइटै कुरामा जुन कोरियाली तपाईँको चाहिँ रोजगार अनुमति प्रणालीका नियम कानुनहरू मानेपछि एक अर्कालाई चाहिँ काम गराउने वा गर्ने त्यो वातावरणसम्म मिलाउने जुन एउटा प्रणालीलाई चाहिँ भन्छ खोयोङ हगाजे भन्छ। र यो खोयोङ हगाजे भनेको छुट्टै अफिस, छुट्टै विभाग होइन, यो एउटा सिस्टम मात्रै हो जुन सिस्टमलाई चाहिँ कोरियाली एचआरडीले सञ्चालन गर्छ। याद गर्नुहोस् है, यो एउटा सिस्टम हो। खोयोङ हगाजे इपिएस प्रणाली भनेको हो तपाईँको एउटा सिस्टम हो र यो सिस्टमलाई चलाउने काम चाहिँ कसले गर्छ त? कोरियाली एचआरडीले गर्छ। भनेपछि अब तपाईँले याद गर्नुपर्ने हुन्छ खोयोङ हगाजेलाई सञ्चालन गर्ने वा खोयोङ हगाजेलाई चाहिँ चलाउने संस्था भनेर भोलि सोध्यो भने चाहिँ त्यति बेला सिधै तपाईँले कोरियाली एचआरडी भन्नु पर्यो, किनभने कोरियाली एचआरडी चाहिँ हो जुन एउटा विभाग वा संस्था जुन चाहिँ खोयोङ हगाजेलाई सञ्चालन गर्छ। किनभने खोयोङ हगाजे भनेको संस्था होइन, खोयोङ हगाजे भनेको के हो त? सिस्टम हो, प्रणाली हो। त्यो प्रणालीलाई चाहिँ कसले चलाउँछ त? यो 한국산업 인력공단, जसलाई चाहिँ एचआरडीले सञ्चालन गर्दो रहेछ। भनेपछि अब तपाईँले बुझ्नु पर्यो जति पनि यो खोयोङ हगाजेको नियम कानुन यसको प्रणालीमा गर्नुपर्ने कुराहरू छन् ती सबै कसले हेर्दो रहेछ त? कोरियाली एचआरडीले हेर्दो रहेछ। यो चाहिँ तपाईँले ध्यान दिनु पर्यो। एक नम्बरको काम कोरियाली एचआरडीको काम, एक नम्बरको काम के रहेछ त? खोयोङ हगाजेलाई चाहिँ चलाउने, खोयोङ हगाजेको व्यवस्थापन गर्ने। ठिक छ, अब तपाईँले ध्यान दिनु पर्यो है त, खोयोङ हगाजे भनेको संस्था वा अफिस होइन, त्यो एउटा सिस्टम मात्रै हो। तर त्यो सिस्टमलाई कसले चलाउँछ त? कोरियाली एचआरडीले चलाउँछ। अब यो कोरियाली एचआरडीले यो ख्वाली गर्दाखेरि के हो भने यो खोयोङ हगाजेभित्र के के पर्छन् भन्ने कुरा चाहिँ तपाईँले पक्कै पनि अहिले जति पनि एक्जाम प्र्याक्टिस गर्दै हुनुहुन्छ, अब एक्जाम तपाईँको चाहिँ एक्जामको लागि तयारी गर्दै हुनुहुन्छ, त्यो तयारी गर्नु भनेको यति बेला तपाईँ खोयोङ हगाजेभित्र छिरिसकेको होइन अथवा तपाईँ कोरियाली एचआरडीसँग आबद्ध भइसक्नु भएको छैन। जस अब E9 भिजाको लागि तपाईँ आफै रेडी हुनु मात्रै भएको हो। अब तपाईँलाई त्यो जति पनि एक्जाम दिनको लागि तपाईँ अहिले पर्खिराख्नु भएको छ र तपाईँलाई जुन दिन चाहिँ एक्जाम हुन्छ है भनेर तपाईँको चाहिँ एउटा नोटिस आउँछ नि, यति कोटा आयो है भनेर यति तपाईँको चाहिँ नोटिस आउँछ नि, हो त्यो नोटिस दिने काम, तपाईँको यति बेला परीक्षा आउँछ है भनेर भन्ने काम र साथसाथै परीक्षा कहाँ गर्ने, कसरी गर्ने, परीक्षाको प्रश्नहरू कसरी बनाउने काम पनि यही कोरियाली एचआरडीले नै गर्छ। जुन चाहिँ 2 नम्बरमा हेर्नुहोस् त, इपिएस टपिक सिहम उन्यङ भनेको छ, इपिएस टपिक परीक्षाको चाहिँ सञ्चालन। किनभने यो खोयोङ हगाजेकै सिस्टमभित्र पर्ने कुरा हो र यो परीक्षाहरू गराउने, पास गराउने, रिजल्टहरू दिने, अनि त्यसपछि के के काम गर्ने, अनि परीक्षामा कस्ता कस्ता क्वेसन दिने, कहिले गर्ने, कति कोटा छुटाउने, ती सम्पूर्ण कुरा चाहिँ कोरियाली एचआरडीले गर्छ। र त्यो कोरियाली एचआरडीले ती कुराहरू तय गरिसकेपछि अनि तपाईँलाई चाहिँ कहिले एक्जाम कहाँनिर गर्ने भन्ने कुरा चाहिँ अब अहिले त एकै ठाउँमा गर्छ, त्यही भएर कहिले गर्ने, कति कतिमा कुन कुन सिफ्टमा आफ्नो रुटिनहरू पर्यो, एक्जामहरू पर्यो, सम्पूर्ण छुटाउने काम कसले गर्छ त? कोरियाली एचआरडीको तपाईँको चाहिँ के हो त संस्थाले चाहिँ यो कुरालाई हेरिरहेको हुन्छ।
र जुन दिन तपाईँको चाहिँ ल है एक्जाम आयो है, हो ल है तपाईँको चाहिँ अब कोटा छुट्यो है भनेर अनि फर्म खुलाउँछ नि, फर्म खुलाउने काम पनि कसले गर्छ त? कोरियाली एचआरडीले नै गर्छ। अनि फर्म खुलेपछि चाहिँ अब तपाईँले फर्म खुलेपछि तपाईँ फर्म खोल्नु भर्नुहुन्छ कि भर्नुहुन्न? हो, यो जब कोरियाली एचआरडीले इपिएस परीक्षाको तपाईँको चाहिँ आह्वान गर्छ अथवा तपाईँको चाहिँ यति कोटा आयो है फर्म खुलो है भनेर तपाईँको चाहिँ आह्वान गरेपछि अनि मात्रै हाम्रो काम आउँछ। के हो त? हाङ्गुक नुङड्यक सियमुल सिन्छङ भन्नुपर्छ। अब हामीले अहिले हामी कोरियन भाषा पढ्दैछौँ, दायाँ बायाँ गर्दैछौँ भने त्यो हामी केही पनि होइन, हामी जस्ट तयारी मात्रै गर्दैछौँ, इपिएस 9 मा जान तयारी मात्रै गर्दैछौँ। तर जुन दिन कोरियाली एचआरडीले परीक्षा ल यति मितिमा हुँदैछ है, कोटा यसो भए फर्म खुलो है भन्छ, अनि हामीले त्यो फर्म खुलो है भनेपछि चाहिँ अब चाहिँ हामी के गर्नु पर्यो त? इपिएस जुन परीक्षा छ त्यसको लागि निवेदन दिनुपर्छ। अनि निवेदन दिएपछि मात्रै अब चाहिँ हाम्रो कोरियाली एचआरडीसँग अब आबद्ध भएर काम गर्नुपर्छ। अब चाहिँ कोरियाली एचआरडीले के के भन्दै जान्छ त्यो त्यही मान्दै जानुपर्छ। त्योभन्दा अगाडि तपाईँ कोरियाली एचआरडीकोसँग आबद्ध हुनुभएको होइन, जस्ट तयारी मात्रै गर्नुभएको हो। तर जब तपाईँले फर्म भर्नुहुन्छ अब चाहिँ कोरियाली एचआरडीले जे जे भन्छ त्यही त्यही कुरा मान्दै जानुपर्छ। यसको मतलब के हो भने तपाईँको परीक्षा कुन रुटिङमा पर्यो, कुन डेटमा पर्यो, कहाँ पर्यो, कसरी पर्यो, कति नम्बरको कोठामा पर्यो, हो सबै तय उसले गर्छ। अनि त्यही अनुसार तपाईँ त्यहाँ जानुपर्छ। अथवा बायोमेट्रिक कुन गते गर्ने, त्यो सम्पूर्ण कुरा के हो त उसले जे जे भन्दै जान्छ त्यही त्यही गर्दै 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 अगाडि बढ्नुपर्ने हुन्छ। र त्यसै क्रममा अब यहाँभित्र धेरै कुराहरू गर्छन्, तर मैले चाहिँ सबै कुरा किन लेख्ने भनेर धेरै कुरा गरिनँ, मैले मुखैले भन्छु। त्यसपछि तपाईँ फेल हुनुभयो भने चाहिँ सकिगयो, यात्रै अब त्यो वर्ष टुङ्ग्यो, अर्को वर्ष गर्नु पर्यो। तर यदि पास हुनुभएपछि पनि फेरि उसले जे जे काम लाउँछ त्यही त्यही गर्नुपर्छ। अब पास भइसकेपछि स्किल टेस्ट यति गते भन्यो भने त्यति गते नै जानु पर्यो, सबै कोरियाली एचआरडीले नै गर्छ त्यो। अनि पास हुनुभयो भने फेरि मेडिकल कहाँ गर्ने सम्पूर्ण गर्नु पर्यो। र मेडिकल पास सास गरिसकेपछि रोस्टर भर्ने दिन आउँछ। जुन रोस्टर भनेको चाहिँ तपाईँको चाहिँ काम पाउँ है भनेर तपाईँले चाहिँ कोरियाली एचआरडीमा चाहिँ तपाईँले चाहिँ गर्नुपर्ने जुन चाहिँ पेस गर्नुपर्ने कुरा चाहिँ तपाईँले जुन कागजपत्र सहित त्यो कुराहरू दिनुपर्छ है भनेर उसले जुन भनेको हुन्छ त्यही अनुसार तपाईँले पास गरेपछि है, फेल गरेपछि होइन, पास गरेपछि मेडिकल सेडिकल गरेपछि सबै थोक गरेपछि जुन चाहिँ काम पाउँ है भनेर रोस्टरमा नाम भरेर अनि तपाईँले चाहिँ के गर्नु पर्यो त फेरि हान शरीर छेचुल गर्नु पर्यो। भनेपछि यहाँ पास गरेपछि सबै थोक गरेपछि मात्रै अनि यो गर्न पाउनुभयो। फेल गर्नुभयो भने त सकि नै गयो, तर पास गर्नुभयो भने चाहिँ तपाईँ चाहिँ मेडिकल सेडिकल गरेर तपाईँले जति पनि कागजपत्रहरू उसले माग्छ त्यो चाहिँ पेस गर्नुपर्छ। र पेस गरेपछि ती सम्पूर्ण कुराहरू चाहिँ तपाईँको चाहिँ कोरियाली एचआरडीमा चाहिँ हाम्रो इपिएस ग्वारको अफिस छ नि हो, उहाँहरूले पठाइदिनुहुन्छ। र त्यो पठाइसकेपछि त्यहाँबाट एप्रुभ गर्ने, तपाईँलाई चाहिँ इस्युको डेटहरू निकालेर इस्यु गराउने सबै कुरा तपाईँको कोरियाली एचआरडीले नै गरिदिनुहुन्छ। र कोरियाली एचआरडीले ती कुरा जुन चाहिँ तपाईँको चाहिँ इस्यु गरेर तपाईँको चाहिँ मालिकसम्म तपाईँको डकुमेन्टहरू पठाइदिने र त्यसपछि मालिकले छान्नुभयो भने चाहिँ तपाईँको इस्यु हुन्छ। के हुन्छ? इस्यु। र इस्यु भएको केही दिन पछाडि तपाईँको एलसी झर्छ। के झर्छ अरे? एलसी है। एलसी भनेको लेबर कन्ट्र्याक्ट हैन, लेबर कन्ट्र्याक्ट झर्छ। त्यो लेबर कन्ट्र्याक्टमा चाहिँ तपाईँलाई अब त्यो लेबर कन्ट्र्याक्ट हेर्नुहुन्छ र त्यो लेबर कन्ट्र्याक्टमा चाहिँ तपाईँलाई साइन गर्न लगाइन्छ हो। अब त्यो साइन गर्नु लगाउनु भनेको चाहिँ भन्छ खुल्लो खेयाक्स छेग्यल भन्छ। जुन चाहिँ यो खुल्लो खेयाक्स भनेको चाहिँ श्रम सम्झौता पत्रमा तपाईँले चाहिँ कन्ट्र्याक्ट गरेको भन्छ। छेग्यल भनेको कन्ट्र्याक्ट गर्नु वा साइन गर्नु भन्ने नै हुन्छ हो। यसरी तपाईँलाई कोरियाको जति पनि तपाईँ चाहिँ इस्यु गराएर अनि त्यो इस्यु गराएर अनि तपाईँको चाहिँ मालिकसम्म तपाईँको चाहिँ कागजपत्र पुऱ्याइदिएर अनि त्यो मालिकले चाहिँ तपाईँलाई एलसी पठाइदिन्छ। त्यो एलसी भनेको चाहिँ तपाईँको चाहिँ लेबर कन्ट्र्याक्ट हो। त्यो लेबर कन्ट्र्याक्टमा चाहिँ तपाईँले चाहिँ यहाँ नेपालमै साइन गर्नुपर्ने हुन्छ। तर त्यति बेला त्यो साइन भनेको चाहिँ मालिकसँग साइन गरेको होइन। यति बेला तपाईँलाई चाहिँ कोरियाली एचआरडी र तपाईँको मात्रै कन्ट्र्याक्ट भएको हो। किनभने मैले भन्नुपर्दाखेरि यो सिम्पल भाषामा भन्नुपर्दाखेरि यो कोरियाली एचआरडी भनेको चाहिँ नि एउटा एजेन्ट जस्तो हो कि हामीलाई एजेन्ट जस्तो, जस्तो हामी कहीँ विदेशमा गयौँ भने मेन पावर समातेर एजेन्ट मार्फत जान्छौँ नि, हो त्यस्तै उसले एउटा एजेन्टको रोल खेलेको मात्रै हो। तर अलिक भरपर्दो एजेन्ट हो भनौँ न, अलिक विश्वासिलो एजेन्ट, जसले गर्दा हाम्रो हक अधिकारलाई पनि उसले हेर्छ। त्यही भएर यो एजेन्ट जस्तो एउटा रोल खेल्दाखेरि उसले के गर्छ भने, ठिक छ मैले तिमीलाई यस्तो यस्तो मालिकको काम खोजिदिएको छु र मालिकले चाहिँ यस्तो यस्तो लेबर कन्ट्र्याक्ट पठाएको छ, तिमी सहमत छौ भनेर उसले सोधेको जस्तो गरेर चाहिँ तपाईँलाई चाहिँ साइन गर्न लाउँछ र तपाईँले साइन गर्नुहुन्छ र साइन गरेपछि यति बेला डाइरेक्ट मालिकसँग साइन भएको होइन, यति बेला तपाईँको कोरियाली एचआरडी र तपाईँ बिचमा मात्रै कन्ट्र्याक्ट भएको, जुन चाहिँ कुरा अब त्यो कन्ट्र्याक्ट भएको कागजपत्र लगेर अनि फेरि मालिकलाई दिन्छ। मालिक ल है तिमीले जुन चाहिँ लेबर कन्ट्र्याक्ट पठाए अनुसारको र मैले यहाँ जुन चाहिँ कामदार ल्याउनु आँटेको मान्छे बिचमा एकदम ऊ सहमत छ, ल तिमीले अब चाहिँ अरू अगाडि प्रोसेसहरू काम बढाए भनेर उसलाई सम्पूर्ण कोरियामा गर्नुपर्ने मालिकले गर्नुपर्ने कागजपत्रहरू उसलाई सुम्पेर अनि ती सम्पूर्ण कागजपत्रहरू फेरि सम्पूर्ण कागजपत्रहरू तपाईँलाई चाहिँ रेडी बनाएर अब तपाईँलाई चाहिँ भिजा दिलाउनका लागि, अब तपाईँलाई चाहिँ एप्रुभ गराएर सम्पूर्ण कुराहरू गरेर भिजा दिलाउनका लागि तपाईँको चाहिँ के काम गर्छ भने खोयौँ हगास फाल्गुप गराउँछ। भनेपछि यो सबै काम तपाईँको चाहिँ कोरियाली एचआरडीले नै तपाईँको चाहिँ के हो त सम्पूर्ण कागजपत्रहरू लगेर अब उसलाई भिजा दिलाउन पाऊँ, अब उसलाई चाहिँ अनुमति दिन पाऊँ है भनेर एउटा जारी गराइदिन्छ र त्यो सम्पूर्ण कागजपत्रहरू चाहिँ अब रेडी भएको, मालिकले पनि एक्सेप्ट गरेको, यता पनि एक्सेप्ट गरेको, दुवै पक्षमा राम्रो भएको जुन कागजपत्र चाहिँ फेरि हाम्रो कोरिया तपाईँको चाहिँ एचआरडीले चाहिँ हाम्रो इपिएस ग्वार्कोमा पठाइदिनुहुन्छ। त्यति बेला आउँदाखेरिको बेलामा सिसिभिआई आउँछ। के अरे? सिसिभिआई हो। त्यो सिसिभिआई आएपछि अनि हामी तालिम गर्न जाने हो। त्यो तालिमको पनि सबै फेरि कोरियाली एचआरडीले नै दिन्छ, टाइम साइम सबै गर्ने हाम्रो चाहिँ ग्वारको इपिएसले तय गर्छ र त्यो नियम लागू गरेको पनि कोरियाली एचआरडीले नै हो। सम्पूर्ण गरिसकेपछि अनि तपाईँको हाम्रो भिजा दिने भनेको चाहिँ फेरि तपाईँको चाहिँ कोरियाली एचआरडीले होइन है, भिजा दिने चाहिँ फेरि हाम्रो नेपालको कोरियन एम्बेसीले चाहिँ तपाईँको त्यो कागजपत्र जुन चाहिँ ग्वार्कोले पेसिदिन्छ, सम्पूर्ण कुरा एचआरडीले पठाएको कागजपत्र अनि तपाईँले चाहिँ यहाँ सिसिबिआई गरेर तालिम गरेको हरेक कुराको त्यो तपाईँको मेडिकल चेकअप गरेको कागजपत्र एकमुष्ट बनाएर अनि कोरियन हाम्रो नेपालमै भएको कोरियन एम्बेसीमा पठाइदिन्छ र कोरियन एम्बेसीले सम्पूर्ण कुरा चेक गरेपछि अनि सबै कुरा ठिक छ भने अनि चाहिँ तपाईँले भिजा पाउनुहुन्छ। यदि तपाईँको सम्पूर्ण कुरा छैन भने फेरि रिचेक गरेर फेरि बनाउनु पर्ने हुन्छ, तर सबै कुरा ठिक छ भने भिजा पाउनुहुन्छ। हो, अब भिजा पाएपछि पनि तपाईँलाई भिजा पाइसकेपछि पनि के गर्ने काम हो भने अब त उड्नु पऱ्यो कि परेन? हो, उड्नु भनेको त इप्कुप भनेपछि तपाईँ चाहिँ देश प्रवेश, कोरिया देश प्रवेश गर्नुभयो कि होइन? हो, त्यति बेला पनि इप्कुप छल्चा छिवन भनेको छ। तपाईँ चाहिँ कोरियाभित्र नका लागि हरेक स्टेपमा चाहिँ उसले यी प्रक्रियाहरू जति पनि छ, तपाईँको चाहिँ कहिले तपाईँको चाहिँ फ्लाइटहरू बनाउने, कहिले तपाईँको चाहिँ प्रपोजल फ्लाइटहरू बनाउने, टिकटिङहरू गर्ने र तपाईँको चाहिँ उता गइसकेपछि तपाईँको चाहिँ जुन 2 दिन तपाईँ चाहिँ 2 रात 3 दिने तालिमहरू लिनुपर्छ, त्यही अनुसारको सेड्युलहरू बनाउने, हरेक कुरा गर्ने काम चाहिँ तपाईँको चाहिँ फेरि कोरियाली एचआरडीले नै गर्छ। तर यति बेलासम्म हामी नेपाल नै भइरहेका हुन्छौँ। अनि जुन दिन हाम्रो फ्लाइट भएर अनि हामी उठ्छौँ त्यति बेला पनि जुन चाहिँ इप्कुप छल्छा छिवन जुन चाहिँ देश प्रवेश गर्ने प्रक्रियामा पनि हामीलाई मद्दत गरिरहेका हुन्छन्। यो चाहिँ हामी नेपाल भइन्जेलको कुरा हो है, किनभने अब हामी देश प्रवेश गऱ्यौँ, अब त कोरिया पुग्यौँ नि त होइन, अब हामी कोरिया पुग्छौँ भनेपछि तपाईँले याद गर्नु पर्यो योभन्दा यो जुन चाहिँ इप्कुप छल्छा छिवन भनेको चाहिँ सम्पूर्ण हामी नेपाल रहँदा नै गर्नु पर्यो। नेपाल रहँदाखेरि हामीले दुईटा काम चाहिँ कोरियाली एचआरडीसँग गर्नु पर्यो। त्यो भनेको चाहिँ पहिला परीक्षा निवेदन हामीले भर्नु पर्यो, साथसाथै पास गरियो भने चाहिँ यस्ता आवश्यक कागजपत्रहरू दिएपछि त्यसपछिको सम्पूर्ण कुरा चाहिँ हाम्रो इपिएस तपाईँ चाहिँ कोरियाली एचआरडी छ हो उसले गर्दो रहेछ, जसमा चाहिँ तपाईँको चाहिँ खयौँ हगाजेको ह्यान्डल गर्ने जति पनि इपिएस प्रणालीको सञ्चालन गर्ने उही रहेछ। इपिएस परीक्षाको परीक्षाहरू बनाउने, तपाईँको चाहिँ क्वेसनहरू बनाउने, तपाईँलाई पास फेलको रिजल्टहरू निकाल्ने, हरेक कुरा कोटाहरू छुट्याउने, कति बेला स्किल टेस्ट, हरेक कुराको जानकारी गराउने वा सेड्युल बनाउने यही कोरियाली एचआरडी रहेछ। र पास गरिसकेपछि चाहिँ सम्पूर्ण कागजपत्रहरू मिलाएर मालिक र तपाईँको चाहिँ कामदारहरू बिचमा चाहिँ एक आपसमा चाहिँ कन्ट्र्याक्टहरू गराएर अनि तपाईँको चाहिँ रोजगार अनुमति जुन तपाईँको चाहिँ अनुमति छ त्यो कुराहरूको जारी गर्दै देश प्रवेश गरिन्जेलसम्म चाहिँ कोरियाली एचआरडीले तपाईँलाई सहयोग गर्दो रहेछ। र साथसाथै तपाईँ कोरियाली कोरियाको इन्चन एयरपोर्टमा छिरिसकेपछि पनि डाइरेक्ट काममा जान मिल्दैन। तपाईँ पनि त्यहाँ फेरि 2 रात 3 दिने तालिम गर्दा पनि त्यो कोरियाली एचआरडीले नै गरिरहेको हुन्छ, ठिक छ। ल, अब यो चाहिँ कोरिया पुगिन्जेल एयरपोर्टसम्म पुगिन्जेलको काम हो। तर अब तपाईँ त्यो 2 रात 3 दिने तालिम लिइसकेपछि अब तपाईँको कामको जुन जीवनयापन सुरु भइसकेपछि चाहिँ फेरि कोरियाली एचआरडीले के के गर्छ त? अब हामी कोरियाली एचआरडीसँग के के सहयोग लिन सक्छौँ, कोरियाली एचआरडीले चाहिँ हामी कोरिया पुगिसकेपछि के के कुरा मद्दत गर्छ त, त्यो पनि हेरौँ। यो चाहिँ हाम्रो नेपालमा भइन्जेलसम्मको कुरा हो। अनि पास भएर अनि यही इपिएस प्रणालीमा चाहिँ हामी कोरियाली एचआरडीको सहयोग लिँदै पुगिन्जेलसम्मको कुरा हो। अब कोरिया पुगिसकेपछि अब जब तपाईँ कामहरू गर्न थाल्नुभयो त्यति बेला कुनै बेलामा यस्ता समस्याहरू पर्छ नि त, हो त्यति बेला पनि हामीले चाहिँ कोरियाली एचआरडीको सहयोग लिन सक्छौँ। जस्तै हेर्नुहोस् त है, मुन्जे सिन्गो। अब तपाईँले चाहिँ कोरियामा बस्दाखेरि हरेक के के सुविधा लिन चाहनुहुन्छ वा हरेक के के सहयोग लिनुहुन्छ, पहिला त्यो कुरा चाहिँ जानकारी गराउनुपर्छ, अनि मात्रै तपाईँले चाहिँ सहयोग लिन पाउनुहुन्छ, न त भने त्यतिकै लिन पाइँदैन। किनभने हरेक स्टेपमा तपाईँ चाहिँ त्यो कुरालाई जानकारी गराएपछि मात्रै त्यसको सहयोग गर्छ कोरियाली एचआरडीले। जसमा यदि मुन्जे सिङ्गो भनेको चाहिँ तपाईँको जति पनि कन्ट्र्याक्ट अनुसार काम भइरहेको छैन, कन्ट्र्याक्टमा चाहिँ एकातिरको थियो कुरा अनि उता गर्दा चाहिँ अर्कै कुरा थियो, हो यस्तो समस्याहरू आयो भने कन्ट्र्याक्ट अनुसार कुरा भएन भने तपाईँले मुन्जे सिङ्गो गरेर के गर्न सक्नुहुन्छ भने यो कोरियाली एचआरडीले यदि तपाईँ चाहिँ यो कन्ट्र्याक्ट पेपरमा समस्या आयो भनेर रिपोर्ट गरिदिनु भयो भने चाहिँ त्यति बेला कोरियाली एचआरडीले तपाईँलाई के गरिदिन्छ भने खुल्लो खेयाक वा के हो त फङ्गल थोइन मुन्जे हेग्यल भन्छ। भनेपछि जति पनि श्रम सम्झौताहरूसँग सम्बन्धित भएका कुराहरूको चाहिँ के हो त समस्यालाई चाहिँ समाधान गरिदिन्छ अरे, बुझ्नुभयो? भनेपछि यो कोरियाली एचआरडीले सहयोग गर्ने भनेको जति पनि कन्ट्र्याक्टमा समस्या आयो भने त्यसलाई पनि समाधान गरिदिन्छ अरे। र साथसाथै अब अर्को छ ख्योकमित साङदाम, साङदाम के हो त साङदाम है, साङदाम विहान सिन्चङ भनेको छ। भनेपछि तपाईँलाई चाहिँ कोरियाली एचआरडीले चाहिँ तपाईँलाई काम गर्न मात्रै लाँदैन रहेछ नि त, काम गर्न मात्रै लाने त्यो त तपाईँ किताबमा पनि पढ्नुभयो होला नि। कोरियाली एचआरडी मात्रै नभएर अरू पनि संस्थाहरू छन् जसले चाहिँ हामीलाई काम गर्नको लागि मात्रै लाँदैन, हामीलाई के गर्न पनि लान्छ भने जुनै पनि विदेशी कामदारहरू चाहिँ काम गरेर मात्रै नफर्कोस्, उनीहरूले केही न केही नै सिपहरू पनि सिकोस्, जसले गर्दा उसको देशमा फेरि स्थायी रूपमा बसोबास गर्न पाओस्, फेरि अरू देशमा जान नपरोस् भन्ने हेतुले तालिमहरू पनि दिन्छ नि होइन। हो, त्यसमध्येमा एउटा कोरियाली एचआरडीले पनि बेला बेला यस्तो के हो त ख्योक वा साङदामहरू दिन्छ, जुन चाहिँ साङदाम परामर्श अनि ख्योकहरू पनि सञ्चालन गर्छ। र त्यसको लागि हामी यदि यस्ता तालिम वा साङदाम लिनु पर्यो भने चाहिँ सिन्चङ गर्नुपर्छ, सिन्चङ गरेपछि मात्रै त्यस्तो कुराहरू लिन पाइन्छ। र साथसाथै फेरि अर्को छ है, इन्गुम छेबुल के हो त फोहोमगुम सिन्चङ भन्छ है, सिन्चङ भन्छ। इन्गुम छेबुल भनेको त ज्याला भुक्तानी नभएको बिमा रकमको निवेदन दिनु भन्छ। अब यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। के बुझ्नुपर्छ भने नि तपाईँको एउटा बिमा छ नि हामीसँग, इन्गुम के हो त छेबुल फोजुङ के हो त फोहम, जुन चाहिँ तपाईँको चाहिँ ज्याला भुक्तानी नभएको ग्यारेन्टी बिमा भन्ने थियो नि होइन। हो, तपाईँले चाहिँ यदि कम्पनीले तपाईँलाई चाहिँ केही कारण वा समथिङ केही भएर तपाईँलाई पैसा दिइरहेको छैन भने तपाईँले त्यति बेला इन्गुम छेबुल फोजुङ फर्मको सहयोग लिएर आफ्नो भुक्तानी नभएको पैसा लिन सकिन्छ है भनेको थियौँ नि होइन। तर हामीले इन्गुम छेबुल फोमगुम सिन्चङ गर्नुभन्दा अगाडि यो ज्याला भुक्तानी भएको छैन है भनेर चाहिँ तपाईँले चाहिँ खोयोङ सेन्थ अथवा के हो त खोयोङ सेन्थ अथवा तपाईँको चाहिँ खोयोङ नोङदोङबु अथवा तपाईँ चाहिँ के हो त खुल्लो खामदोक क्वा हो। यो तिनवटा संस्थामा हेर्नुहोस् है, खोयोङ तपाईँको चाहिँ खोयोङ सेन्थ अथवा खोयोङ नोङदोङबु अथवा तपाईँको चाहिँ खुल्लो खामदोक्वा, यो चाहिँ श्रम निर्देशनालय अनि तपाईँको चाहिँ रोजगार श्रम अथवा श्रम मन्त्रालय अथवा तपाईँ चाहिँ श्रम अथवा रोजगार सेन्टरमा जानुभयो भने यो तिनवटामा चाहिँ सबैभन्दा पहिला सिङ्गो गर्नुपर्छ, रिपोर्ट गर्नुपर्छ। मैले भुक्तानी पाएको छुइनँ, मैले तलब पाएको छुइनँ है भनेर यो तिनवटा मध्येमा कुनै पनि एउटा संस्थामा तपाईले रिपोर्ट गर्नुपर्छ। अनि त्यो रिपोर्ट गरिसकेपछि यो तिनटा मध्येमा कुनमा तपाईले रिपोर्ट हान्नु भएको छ त्यो संस्थाको मान्छे आउँछ तपाईको कार्यालयमा र त्यो कार्यालयमा आएपछि हो कि होइन त, त्यतिकै बाबा ढाँट्यो कि बा सही बोलेन कि भनेर उसले चेक जाँच गर्छ, वागिन गर्छ। हो, वागिन गरिसकेपछि तपाईलाई एउटा यदि भुक्तानी भएको होइन रहेछ है भने उसले प्रमाण गरेपछि एउटा कागज दिन्छ। यो खोयोङ सेन्टर, खोयोङ नोङदोङबु अथवा खुल्लो खामदोकवाले पैसा दिने होइन है, पैसा दिलाउने होइन, उसले त जस्ट चेक जाँच गर्ने मात्रै हो। साँच्चै ज्याला दिएको हो कि होइन भनेर त्यो कुरालाई चेक जाँच गर्ने मात्रै हो। र चेक जाँच गरेपछि त्यो कुरा सत्य निक्ल्यो भने उसले एउटा कागज बनाइदिन्छ। हो, त्यो कागज चाहिँ लिएपछि चाहिँ अनि तपाईँ चाहिँ कोरियाली एचआरडीमा गएर अनि इन्गुम चेबुल फोमगुम सिन्चङ गर्नुपर्छ। हो, त्यो सिन्चङ, त्यो कागज लिएर तपाईँ सिन्चङ गर्नुभयो भने चाहिँ अनि चाहिँ कोरियाली एचआरडीले तपाईको इन्गुम मेद फुजेङ हेगल गर्छ। अनि चाहिँ कोरियाली एचआरडीले चाहिँ तपाईको चाहिँ फेरि यो सामसुङ वाजे जुन चाहिँ तपाईको चाहिँ सामसुङको बिमा कम्पनी छ, हो त्यो कम्पनीमा चाहिँ दाखिल गरेर जुन चाहिँ तपाईले चाहिँ पाउनु जुन चाहिँ इन्गुम छेबुल फोजोङ फोमको पैसा जुन चाहिँ भुक्तानी नभएको पैसा चाहिँ तपाईले कोरियाली एचआरडीले दिलाइदिन्छ। भनेपछि याद गर्नुहोस्, कोरियाली एचआरडीमा जानुभन्दा अगाडि यो यदि तपाईको ज्याला भुक्तानी भएको छैन भने तपाई कोरियाली एचआरडीमा जानुभन्दा अगाडि खोयोङ सेन्त, खोयोङ नोङदोङबो अथवा खुल्लो खामदोक्वा यो तिनटा मध्येमा कुनैमा एउटा रिपोर्ट गर्नुपर्छ। र ती तपाईले चाहिँ तिनटा मध्येमा एउटामा जुनमा तपाईले चाहिँ रिपोर्ट गर्नुभएको छ ती संस्थाका मान्छेहरू चाहिँ आएर ती सम्पूर्ण कुरा सत्य हो कि होइन भनेर चेक जाँच गरेर यदि त्यो सत्य हो भने चाहिँ एउटा कागज बनाइदिन्छ र त्यो कागज लिएर चाहिँ तपाई चाहिँ अनि कोरियाली एचआरडीमा चाहिँ मेरो सबै कुरा चेक जाँच भइसकेको छ, मलाई चाहिँ पैसा दिलाइएको छैन, मैले पैसा पाएँ भनेर तपाईँले सिन्चङ गर्नुभयो भने यो कोरियाली एचआरडीले तपाईँको इन्गुम छेबुल फोजोङ फर्मको पैसा दिलाइदिन्छ बिमा कम्पनीबाट। ठिक छ। भनेपछि यो कोरियाली एचआरडीले तपाईँको भुक्तानी नभएको पैसा पनि के हो त तपाईँ चाहिँ दिलाउने काम सहयोग गर्दो रहेछ। र साथसाथै अब हेर्नुहोस् है, यहाँ चाहिँ केही छैन। किन छैन भने छेख्याक सेवन भन्छ, पूर्ण सम्झौताको चाहिँ सहयोग। मैले यहाँ किन भनिनँ भने यति बेला चाहिँ कोरियाली एचआरडीमा चाहिँ हामीले केही पनि गर्नु पर्दैन। हामी विदेशी कामदारहरूले गएर फेरि पूर्ण सम्झौता बनाइदिनुहोस् न भन्नु मिल्दैन। पूर्ण सम्झौता बनाउने काम भनेको चाहिँ मालिकको, मालिकले म फेरि पूर्ण सम्झौता गर्छु है भनेर एप्लाई गरिदिनुपर्छ। र त्यो एप्लाई गरेपछि अब अनि तपाईँको जति पनि शर्तहरू छन् ती कुराहरूलाई फेरि पढेर अनि पूर्ण सम्झौताको भयो है भनेर त्यो प्रष्ट पारिदिने वा त्यो कुरालाई मिलाइदिने काम चाहिँ कोरियाली एचआरडीले नै गर्छ। जसलाई चाहिँ पूर्ण सम्झौता गर्नु पर्यो भने पनि हामीले चाहिँ कोरियाली एचआरडीको सहयोग लिनुपर्ने हुन्छ। र यति बेला चाहिँ मालिकले बढी काम गर्छ, हामीले त त्यो पूर्ण सम्झौतामा मात्रै साइन गर्ने हो, अरू केही पनि गर्नु पर्दैन। त्यही भएर हामीले यहाँ सिन्चङ गर्ने, सिङ्गो गरिराख्न पर्दैन, यो चाहिँ मालिकले गर्छ अनि सबै कुरा मिलेपछि हामीले साइन मात्रै गर्नुपर्छ। त्यही भएर पूर्ण सम्झौतामा पनि यो चाहिँ के हो त हामीलाई कोरियाली एचआरडीले सहयोग गर्छ। र साथसाथै अन्तिममा चाहिँ फेरि के छ भने अब तपाईको कार्यकाल सकियो वा छुट्टीमा आउँदै हुनुहुन्छ भने कोरियाली एचआरडीलाई रिपोर्ट नगरिकन, तपाईले जानकारी नदिकन त्यसरी बाहिर निक्लिन पाउने वा देश छोड्न पाउनुहुन्न। किनभने अन्तिमसम्म तपाईलाई सुरुमा लानेदेखि लिएर अन्तिम पलसम्म यो कोरियाली एचआरडीले तपाईको जिम्मा लिएको हुन्छ क्या, एउटा एजेन्ट जस्तो हो नि त उसले। त्यही भएर अन्तिममा तपाई देश सधैँको लागि फर्किँदै हुनुहुन्छ वा तपाई छुट्टीमा आउँदै हुनुहुन्छ, जे कुरा गर्दै हुनुहुन्छ कोरियाली एचआरडीमा जहिले पनि सिङ्गो गर्नुपर्छ। भनेपछि छुलगुक मे छेकुबुल विहान सिङ्गो, सिङ्गो गर्नुपर्छ है, सिन्चङ होइन, सिङ्गो गर्नुपर्छ, जानकारी गराउनुपर्छ, रिपोर्ट गराउनुपर्छ। अनि त्यो कुरा गरेपछि तपाईँलाई फेरि छुलगुन मे छेकुब छिवन भनेको छ लास्टमा है, यो चाहिँ लास्टमा अन्तिममा तपाईँको के हो त यदि तपाईँ छुट्टीमा जानुभएको छ भने चाहिँ फेरि पूर्ण प्रवेश गर्नका लागि के के कुराहरू गर्नुपर्छ, कहाँ कहाँ गर्नुपर्छ त्यो कुराहरू सिकाइदिने र सधैँको लागि जानु पर्यो भने तपाईँको त्यहाँ ल यो मान्छे सधैँको लागि फर्किँदैछ भनेर यसरी तपाईँको चाहिँ डाटाहरू राख्नको लागि पनि हामीले चाहिँ रिपोर्ट गर्नुपर्ने हुन्छ। र यसरी तपाईँको चाहिँ हाम्रो जम्मा 5 वर्षमा चाहिँ विविध अरू पनि हुन छन् आँगा बिगा, तर मेन मेन कामहरू चाहिँ हामी कोरियाली एचआरडीसँग आबद्ध हुने कुराहरू चाहिँ यिनीहरू नै हुन्।
त्यही भएर अब तपाईँले मजाले बुझ्नुभयो होला भन्ने आशा गरेको छु। हामी नेपालभन्दा अगाडि नै आबद्ध हुनुपर्ने र हाम्रो लागि काम गर्ने भनेको यहाँ माथिको कुराहरू भए र हामी कोरिया पुगिसकेपछि यस्ता यस्ता कुरा चाहिँ त्यहाँबाट हामीले सहयोग लिन सक्छौँ र साथसाथै हामी त्यो सहयोग लिनका लागि यस्ता यस्ता कुरा गर्नुपर्छ अनि मात्रै हामीले सहयोग लिन पाइन्छ भन्ने कुरा अब चाहिँ तपाईँले बुझ्नु पर्यो। र यो कोरियाली एचआरडी हामीले E9 भिजाबाट प्रोसेसिङ गर्दैछौँ भने सबैभन्दा पहिला आबद्ध हुनुपर्ने, गाँसिनुपर्ने संस्था हो, ठिक छ। ल त्यसो भने अब यो पछि यदि तपाईँले चाहिँ दोस्रो जुन चाहिँ हामीले इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट जुन चाहिँ हामी चाहिँ कोरियाली एचआरडीबाट सेकेन्डमा गाँसिहाल्न पर्ने संस्था भनेको पनि अर्को छ जुन चाहिँ हामीले चाहिँ यहाँ हेर्छौँ, ठिक छ। ल यो चाहिँ हो 출입 관리 사무소 हो। कसरी? 출입 관리 사무소, 출입국 है, 출입국 관리 사무소 भनेपछि इमिग्रेसन। कसरी? इमिग्रेसन, 출입국 관리 사무소, immigration. यो इमिग्रेसन भनेको चाहिँ खासमा विदेशीहरूको लागि हो क्या, कुन भिजामा आयो, कहाँ आयो, कसरी आयो, इलिगल छ कि छैन, ऊ कस्तो गर्दैछ, उसको परिचय कार्डहरू छ कि छैन, विविध कुराहरू विदेशीहरूको बारेमा जानकारी लिने एउटा संस्थालाई चाहिँ भन्छ इमिग्रेसन। र हामी जति पनि E9 visa चाहन्छौँ, E9 visa सबैभन्दा पहिला कोरियाली एचआरडीसँग आबद्ध हुन्छौँ र त्यसपछि दोस्रोमा आबद्ध हुने संस्था भनेको चाहिँ इमिग्रेसन हो। र इमिग्रेसनले हामीलाई के के गर्छ त र हामीले के के गर्नुपर्छ, यो चाहिँ अब हामी कोरिया छिरेपछि मात्रै, कोरियाभन्दा अगाडि हामी छिर्नुभन्दा अगाडि नेपालमै चाहिँ आबद्ध हुँदैनौँ, हामी कोरिया छिरिसकेपछि चाहिँ गर्नुपर्ने कुराहरू हुन्छ। कोरियाली एचआरडीमा हामीले एकदमै ध्यान दिनुपर्ने, कोरियाली एचआरडी पछाडि चाहिँ इमिग्रेसनमा ध्यान दिनुपर्ने कुराहरू के के हुन् त यसलाई हेरौँ, ठिक छ। ल त्यसो भने हेर्नुहोस् है, 출입국과 비자 관련 업무를 처리하는 정보 के हो त 기관입니다। भनेपछि देश प्रवेश गर्ने र भिजाहरूको सम्बन्धमा कामलाई चाहिँ व्यवस्थापन गर्ने सरकारी विभाग हो भन्छ, सरकारी विभाग हो। भनेपछि अब भिजाको तपाईँको चाहिँ भिजा सम्बन्धी भन्दा चाहिँ फेरि 출입국 관리 사무소ले तपाईँ भिजा फर्स्ट भिजा दिने होइन नि, याद गर्नुहोस् मैले अघि भनेको छु, त्यो त कोरियन एम्बेसीले दिने हो, जुन चाहिँ हाम्रो नेपालमा भएको कोरियन एम्बेसी छ उसले हो भिजा दिने। हाम्रो यो इमिग्रेसनले तपाईँको चाहिँ भिजा दिँदैन, तर भिजासँग सम्बन्धित भएका कुराहरू थप्नुपर्ने कुरा, अब तपाईँको हरायो भने त्यसमा तपाईँले फेरि प्लस गरेर दिनुपर्ने कुरा, अब भोलिको चाहिँ तपाईँको चाहिँ लेबर कन्ट्र्याक्ट सकेर फेरि तपाईँले चाहिँ अर्को नयाँ लेबर कन्ट्र्याक्ट बनाएर फेरि भिजा थप्नु पर्यो भने हो, त्यस्तो बेलामा चाहिँ यसले व्यवस्थापन गर्ने गर्छ वा यसले मिलाउने काम गर्छ। हामीले फेरि कोरियन एम्बेसीमै जानुपर्छ भन्ने होइन, त्यति बेला थप गर्नु पर्यो भने, हराएको कुरालाई फेरि गर्नु पर्यो भने चाहिँ गर्ने हो, तर फर्स्ट भिजा चाहिँ 출입국 관리 사무소ले दिने होइन। र त्यसो भने अब देश प्रवेश गर्दा वा भिजाहरूको सम्बन्धीको कुराहरू सम्पूर्णलाई व्यवस्थापन गर्ने संस्था चाहिँ के छ त 출입국 관리 사무소। त्यसो भने सबैभन्दा पहिला हामी E9बाट जाँदाखेरि हामी सबैभन्दा पहिला इमिग्रेसनसँग गर्नुपर्ने काम के हो र उसँग हामीले के भएर काम गर्छौँ त्यो कुरालाई हेरौँ है ल। त्यसो भने यतापट्टि हामीले गर्ने, यतापट्टि चाहिँ के हो त इमिग्रेसनले गर्ने। सबैभन्दा पहिला हामीलाई इप्कुप सिम्सा गर्छ। के अरे? इप्कुप सिम्सा। यो इप्कुप सिम्सा भन्ने देश प्रवेशको चेक जाँच। र यो त तपाईँ इन्सनबाट उत्रिने बित्तिकै, तपाईँ एयरपोर्टमा उत्रिने बित्तिकै तपाईँ चाहिँ अब कोरियाभित्र छिर्नु पर्यो भने त्यति बेला तपाईँलाई इप्कुप सिम्सा गर्छ। अनि इप्कुप सिम्सा भनेको चाहिँ देश प्रवेश गर्नुको चेक जाँच। अब किन छिर्दै हुनुहुन्छ, के भिजामा छिर्दै हुनुहुन्छ, कति वर्षको लागि छिर्दै हुनुहुन्छ, ती सम्पूर्ण कागजपत्रहरू तपाईँलाई इप्कुप सिम्सा कसले गर्छ त इमिग्रेसनले गर्छ। र त्यति बेला हामीले गर्नुपर्ने कुरा चाहिँ के हो भने यगवनहागो इप्कुप सिङ्गोसहरू छुदा दिनु भन्छ। भनेपछि त्यति बेला हामीले केही गर्नु पर्दैन छ, हामीसँग पासपोर्ट हुन्छ र एउटा इप्कुप सिङ्गोस हुन्छ, एउटा कागज हुन्छ। त्यो इप्कुप सिङ्गोस चाहिँ तपाईँ चाहिँ नेपालबाटै तपाईँलाई चाहिँ कोरियाली एचआरडी तपाईँ चाहिँ ग्वारकोले चाहिँ दिएको हुन्छ। त्यसमा चाहिँ तपाईँ चाहिँ E9 भिजाबाट जाने, यति वर्षको लागि जाने, यस्तो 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 भनेर सम्पूर्ण एउटा कागजपत्र विवरण खुलाउने, किन कोरिया छिर्दैछ त्यो कुराको बारेमा विवरण खुलाउने पत्रलाई चाहिँ इप्कुप सिङ्गोस भन्छ। त्यति बेला इप्कुप सिम्सा इमिग्रेसनले गर्दो रहेछ र त्यति बेला हामीले गर्नुपर्ने काम चाहिँ ती कागजपत्र मात्रै दिनुपर्दो रहेछ। चेक जाँच भइसकेपछि तपाईँ ठिक हुनुभयो भने कोरिया छिर्नुभयो, नत्र भने तपाईँलाई केही दिन त्यहीँ स्टप गरेर मिलाउनु सकिन्छ भने मिलाउँछन्, नत्र भने नेपालतिर फर्काउन सक्छन्। त्यही भएर है सबैभन्दा पहिला अब हामी इमिग्रेसन गर्नसँग आबद्ध भएर गरिने काम चाहिँ के छ त? 입국 심사। त्यसै 입국 심사 गर्ने कुन संस्था रहेछ त? इमिग्रेसन हो है त। ठिक छ। त्यसो भने अब दुई नम्बरमा के छ भने 외국인 등록증 발급 भन्छ। विदेशी परिचय कार्ड, जसलाई एलियन रेसिडेन्ट कार्ड पनि भन्छ। तपाईँको चाहिँ यो चाहिँ त्यो एरियामा तपाईँ जहाँ काम गर्नुहुन्छ त्यही एरियाकै इमिग्रेसनमा जानुपर्छ, अन्त इमिग्रेसनमा हुँदैन। त्यहाँनिर तपाईँले 90 दिनभन्दा बढी जति पनि कामदार अथवा जति पनि विदेशीहरू चाहिँ कोरियामा 90 दिनभन्दा बढी बसोबास गर्न चाहनुहुन्छ भने यो 외국인 등록증 अथवा 외국 등록 चाहिँ गर्नु नै पर्छ। यदि तपाईँले यो 90 दिनभन्दा बढी बसेर पनि यो 외국 등록 गर्नु भएको छैन भने तपाईँ चाहिँ इलिगल ठहरिन्छ। त्यही भएर 90 दिनभन्दा बढी तपाईँ चाहिँ कहाँ बसोबास गर्न चाहनुहुन्छ भने जहिले पनि के हो त? 외국인 등록증 गर्नुपर्छ, जसमा चाहिँ तपाईँ इमिग्रेसनमा गएर गर्नुपर्छ, अरू कहीँ होइन। इमिग्रेसन पनि जहाँ तपाईँ काम गर्नुहुन्छ, जहाँ बस्नुहुन्छ त्यही ठाउँको इमिग्रेसनमा गर्नुपर्छ। जस्तै त 외국 등록은 위한 신청 भन्छ। भनेपछि तपाईँले सिन्चङ गर्नु पर्यो। सिन्चङको साथमा तपाईँले चाहिँ दुई प्रति फोटो, अनि तपाईँको चाहिँ केही दस्तुरहरू, अनि तपाईँको चाहिँ यदि E9बाट जाँदै हुनुहुन्छ भने मालिकको तपाईँको चाहिँ परिचय जुन चाहिँ पत्र हुन्छ उसको पनि आइडी कार्ड हुन्छ नि, हो त्यसको फोटोकपी, अनि साथसाथै तपाईँको चाहिँ पासपोर्ट, एउटा पासपोर्ट, दुई प्रति फोटो, मालिकको परिचय पत्रको फोटोकपी र साथसाथै दस्तुर, अनि यो सिन्चङ छ तपाईँको चाहिँ विदेशी दर्ता गर्न पाऊँ भनेर निवेदन पत्र गरेर यति डकुमेन्ट्स लिएर चाहिँ तपाईँको सम्बन्धित इमिग्रेसन, यानि कि तपाईँ जहाँ काम गर्नुहुन्छ त्यही इमिग्रेसनमा गएर 외국 등록증 गर्नुपर्छ र उसैले इमिग्रेसनले नै तपाईँलाई चाहिँ आइडी कार्डहरू, विदेशी तपाईँ चाहिँ दर्ताहरू गराएर अनि तपाईँलाई परिचय पत्रहरू दिन्छ। हो, त्यही परिचय पत्र चाहिँ तपाईँले कोरिया बसिन्जेल जहाँ गए पनि बोक्नुपर्ने हुन्छ, किनभने त्यही परिचय कार्डले नै तपाईँलाई लिगली बसेको, सही तरिकाले बसेको वा कुनै पनि आपद विपद पऱ्यो भने त्यही कुरा हेरेर तपाईँलाई सहयोग गर्छ। ठिक छ। त्यही भएर दुई नम्बरमा हामीलाई विदेशी आइडी कार्डहरू, परिचय कार्डहरू जारी गराउने दिने भनेको के रहेछ त? 출입국 관리 사무소 रहेछ। अब 3 नम्बरमा के छ भने हेर्नुहोस् है, 주소지 अथवा 고용주 병원 신고를 처리 भन्छ। अब तपाईँ चाहिँ सुरुमा जुन कम्पनीमा जानुभयो त्यही कम्पनीमै काम गरिराख्नु पर्यो भने चाहिँ यो गर्नु परेन, यो गरिदिनु पर्दैन वा उसले गर्दैन पनि, किनभने तपाईँले यसको लागि त के गर्नुपर्छ भने नि साआप्चा तपाईँको मालिक अथवा तपाईँको चाहिँ साआप्जाङ भनौँ न, साआप्जाङ भनेपछि कार्यस्थल भनौँ न, यति चाहिँ कार्यस्थल, फेङ्वन भनेको परिवर्तन, छुसो भनेको चाहिँ ठेगाना, अनि खोयोङचु फेङ्वन सिङ्गो भनेको छ। यो चाहिँ मालिक चाहिँ के हो त? परिवर्तन गरेको रिपोर्ट। भनेपछि यदि तपाईँ एउटै कम्पनीमा काम गर्नु पर्यो भने त यो तपाईँले चाहिँ रिपोर्ट गरिराख्नु परेन नि त, होइन? तर इनकेस तपाईँले चाहिँ काम गर्दा गर्दै तपाईँलाई केही कुरा भयो वा केही कुरा भएन वा समथिङ केही भएर तपाईँ परिवर्तन गर्दै हुनुहुन्छ भने त्यति बेला पनि तपाईँले इमिग्रेसनमा गएर तपाईँको चाहिँ साजङ फेङ्वन छुसो अथवा तपाईँको चाहिँ मालिकको परिवर्तन गर्ने रिपोर्ट त्यो गर्न चाहिँ जानुपर्छ। अनि त्यो रिपोर्ट गर्नुहुन्छ नि, त्यो रिपोर्ट गरेपछि तपाईँले चाहिँ कार्यस्थल वा तपाईँको चाहिँ जति पनि कार्यस्थलको ठेगाना परिवर्तन भएको, जस्तै तपाईँ त अहिले बुसानमा हुनुहुन्छ भने त अब बुसानमा नबसेर तपाईँ त अब कहाँ जानुभयो त? साउलमा जानुभयो। भनेपछि अब यो सम्पूर्ण कुरा बुसानमा अब ऊ बस्दैन है, अब साउलमा बस्न आँटेको छ है भनेर यसरी व्यवस्थापन गरिदिने, त्यो कुराहरूको बारेमा मिलाइदिने काम चाहिँ फेरि कसले गर्दो रहेछ त? इमिग्रेसनले गर्दो रहेछ। भनेपछि अब हामीले थाहा पाउनुपर्ने कुरा के रहेछ भने यदि हामीले कुनै पनि कम्पनी परिवर्तन गर्दैछौँ भने वा मालिक परिवर्तन गर्दैछौँ भने वा कम्पनीको ठेगाना, आफू बस्ने ठेगाना परिवर्तन गर्दैछौँ भने हामीले इमिग्रेसनमा रिपोर्ट गर्नु पर्दछ र त्यो इमिग्रेसनले चाहिँ हामीलाई चाहिँ ती सम्पूर्ण कुरा, अब यो मान्छे चाहिँ बसाइ सरेर अर्को ठाउँ जाँदैछ है भनेर हामीले नेपालमा जस्तै क्या बसाइ सरेको रिपोर्ट गर्छौँ नि, हो त्यस्तै बसाइ सरेर अर्को ठाउँ जाँदैछ है भनेर चाहिँ त्यस्ता कुराहरूको व्यवस्थापन गरिदिने काम चाहिँ कसले गर्दछ त? इमिग्रेसनले गर्छ। ल, अब तपाईँले चाहिँ एउटा कुरा म तपाईँलाई यो कुरा त तपाईँलाई थाहा भइहाल्नु होला, हामीले कार्यस्थलको ठेगाना वा तपाईँको चाहिँ मालिकको जुन चाहिँ परिवर्तन गर्ने रिपोर्ट यदि तपाईँ त्यसो गर्न चाहनुभयो भने रिपोर्ट गर्नु पर्यो र त्यो रिपोर्ट गरेपछि सम्पूर्ण कागजपत्रहरू मिलाइदिने काम चाहिँ कसले गर्दछ त? 출입국 관리 사무소ले गर्दैछ। भनेपछि अब इमिग्रेसनमा पनि यदि तपाईँ परिवर्तन गर्दै हुनुहुन्छ, ठाउँ परिवर्तन गर्दै हुनुहुन्छ वा मालिक परिवर्तन गर्दै हुनुहुन्छ भने इमिग्रेसनमा पनि तपाईँले चाहिँ के हो त रिपोर्ट गर्नु पर्दो रहेछ र त्यो इमिग्रेसनले तपाईँलाई मिलाइदिँदो रहेछ कागजपत्र हरेक कुराहरू। तर एउटा कुरा म तपाईँलाई अलिकति भन्न चाहन्छु, किनभने कति स्टुडेन्टलाई चाहिँ यदि यो कुरा थाहा छ र तपाईँ चाहिँ अहिले कन्फ्युज हुनुभयो, होइन हौ यसो पो हुनुपर्थ्यो त, किन पो यसो भयो भनेर भन्दै हुनुहुन्छ भने अब यहाँ हेर्नुहोस् है, एउटा छ यस्तो छ, तपाईँको के छ भने साआब्जाङ भ्याङवन छ सिङ्गो होइन, यो चाहिँ कार्यस्थलको परिवर्तनको रिपोर्ट। एउटा के छ भने नि फेरि साआब्जङ फ्याङवन, फेरि एउटा चाहिँ छु सो सिङ्गो भन्छ भने नि याद गर्नुहोस् है, यहाँ साआब्जङ फ्याङवन सिङ्गो मात्रै भन्छ, कार्यस्थल परिवर्तन मात्रै भन्छ, तर कार्यस्थल परिवर्तनको रिपोर्ट मात्रै भनेर भन्छ भने यति बेला फेरि हामी 출입국 관리 사무소मा जाने होइन, हामी कहाँ जाने त? खोयौँ सेन्टरमा, कार्य खोयौँ सेन्टरमा हो। याद गरिरहनुहोस् है, साआब्जाङ फ्याङवन डाइरेक्ट सिङ्गो आउँछ भने चाहिँ खोयौँ सेन्टरमा रिपोर्ट गर्नुपर्छ। तर इनकेस साआब्जङ फ्याङवन चुसो ठेगाना, क्या ठेगाना, कार्यस्थल परिवर्तन होइन कि यहाँ कार्यस्थलको ठेगाना, तपाईँ पहिला बुसानमा काम गर्नुहुन्थ्यो भने अब साउलमा काम गर्दै हुनुहुन्छ भने ठेगाना चेन्ज भएको भएन हो, त्यो ठेगाना चेन्ज गर्नु पर्यो र त्यो ठेगानाको रिपोर्ट गर्नु पर्यो भने चाहिँ तपाईँ चाहिँ सिधै इमिग्रेसनमा जानुपर्छ क्या, इमिग्रेसनमा जानुपर्छ। भनेपछि तपाईँले कार्यस्थलको परिवर्तन हुने जुन ठेगाना तपाईँ चाहिँ इमिग्रेसनमा जानुपर्छ है भन्नु पर्यो भने साआब्जङ फ्याङवन सिङ्गो मात्रै भन्न पाइएन, साआब्जङ फ्याङवन छुसो सिङ्गो यो ठेगानाको रिपोर्ट गर्नु पर्यो, परिवर्तनको ठेगानाको रिपोर्ट गर्नु पर्यो भने चाहिँ 출입국 관리 사무소मा। तर साआब्जङ फ्याङवन सिङ्गो मात्रै भन्छ, यहाँ छुसो ठेगाना आउँदैन भने त्यति बेला चाहिँ त्यो कार्यस्थल परिवर्तन गर्ने रिपोर्ट चाहिँ फेरि कहाँ जानुपर्छ त? खोयौँ सेन्टरमा गर्नुपर्छ। त्यही भएर यस्ता कुराले हामीलाई झुक्याउँछ र भोलि पर्सि सोध्ने क्वेसन पनि यही हो, ठिक छ। त्यही भएर याद गर्नुहोस् ल, कार्यस्थल परिवर्तनको ठेगाना नै रिपोर्ट गर्नु पर्यो भने चाहिँ इमिग्रेसनमा जानु पर्यो, ठेगानै परिवर्तन गर्नेको रिपोर्ट गर्नु पर्यो भने इमिग्रेसनमा, तर कार्यस्थल मात्रै परिवर्तन भनेपछि रामबहादुरको कम्पनीमा गर्दै थिएँ अब श्यामबहादुरको कम्पनीमा काम गर्छु भन्यो भने त्यति बेला चाहिँ खोयौँ सेन्टर, कसरी अरे खोयौँ सेन्टर। भनेपछि एउटा कम्पनीबाट अर्को कम्पनीमा जान्छु भन्यो भने चाहिँ खोयौँ सेन्टर जुन चाहिँ साबजङ फ्याङवन सिङ्गो गर्नु पर्यो, तर ठेगाना नै परिवर्तन गर्नु पर्यो, जस्तै बुसानदेखि साउलमा गएर ठेगानै चेन्ज गर्नु पर्यो भने चाहिँ हामी के गर्छौँ त यति बेला इमिग्रेसनमा जान्छौँ, ठिक छ, बुझ्नुभयो? ल त्यसो भने यो कुरा बुझ्नुपर्छ। र अर्को हाम्रो यहाँ यो 3 नम्बरमा चाहिँ नझुकिनु होला भनेर यो भन्ने, र साथसाथै अब 4 नम्बरमा नि हेरौँ त, यसले के गर्छ त भन्नाले नि 4 नम्बरमा फिजारु फाल्गोपमित यन्जाङ हेछुदा भन्छ, भनेपछि भिजाको जारी वा थप गरिदिने भन्छ। यो चाहिँ तपाईँको नि यो भिजा थप गर्ने भन्नाले वा भिजा जारी गर्ने भन्नाले पहिलो भिजा दिने होइन। तपाईँ नेपालबाट जाँदाखेरि जुन एउटा भिजा पाउनुहुन्छ त्यो भिजा चाहिँ इमिग्रेसनले दिँदैन, त्यो चाहिँ हाम्रै नेपालमा भएको चाहिँ कोरियन एम्बेसीले दिन्छ। तर त्यति बेला तपाईँको कन्ट्र्याक्ट 3 वर्षभन्दा बढीको हुँदैन, कि 1 वर्षको मात्रै हुन्छ, कि 2 वर्षको मात्रै हुन्छ, कि 3 वर्षको मात्रै हुन्छ। अनि तपाईँ कोरिया छिर्दाखेरि मानिलिउँ तपाईँको चाहिँ 3 वर्षसम्मको कन्ट्र्याक्टभन्दा बढी बनाउन पाइँदैन र त्यो 3 वर्षको तपाईँको कन्ट्र्याक्ट हुनु भनेकै तपाईँको 3 वर्ष भिजा हुनु मात्रै हो। तपाईँको इमिग्रेसनले पनि 3 वर्षको भिजा दिन्छ, तर तपाईँ त कोरिया गएर 3 वर्ष मात्रै बस्न त पाइँदैन नि त। 3 वर्षभन्दा पनि बढी बसेर 1 वर्ष 10 महिना थप गरेर बसेर 5 वर्ष बस्न पाइन्छ नि त, होइन? हो, यसरी नेपालमा गरिसकेको कन्ट्र्याक्ट सकिएर, नेपालमा तपाईँले चाहिँ गरिसकेको कन्ट्र्याक्ट सकिएर तपाईँले फेरि 1 वर्ष 10 महिना थपेर अब कन्ट्र्याक्ट बनाउनु भयो, फेरि 1 वर्ष 10 महिना थप्नुभयो भने त्यति बेला तपाईँले फेरि भिजा जारी गर्नुपर्छ वा थप्नुपर्छ। हो, यसरी तपाईँले चाहिँ त्यति बेला उतै कोरियामा रहँदा रहँदै यसरी कन्ट्र्याक्ट थप्नुभयो, वा कुनै पनि तपाईँको चाहिँ मालिकसँग नयाँ कन्ट्र्याक्ट बनाउनु भयो भने त्यति बेला त्यो कन्ट्र्याक्ट अनुसार फेरि थप तपाईँले भिजा पाउनुपर्ने हुन्छ र त्यो भिजाको जुन थप्नुपर्ने काम चाहिँ फेरि हामीले कोरियन एम्बेसीमा आइराख्नु पर्दैन। त्यो थप्ने काम चाहिँ सुरुमा दिने भिजा चाहिँ होइन, तर पछि थप्ने कामहरू चाहिँ हाम्रो इमिग्रेसनमै पेस गऱ्यौँ भने हामीले भिजा थप भिजाहरू पाउँछौँ र थप तपाईँको चाहिँ के हो त भिजा साथसाथै तपाईँको कन्ट्र्याक्ट पनि देखाउनुपर्छ र त्यो सँगसँगै तपाईँले चाहिँ फर्स्टमा पाउने भिजा चाहिँ होइन, पछि यसरी कन्ट्र्याक्ट थपेर थप गर्नुपर्ने जुन भिजा छ त्यसलाई चाहिँ हामी चाहिँ इमिग्रेसनमा एप्लाई गऱ्यौँ भने इमिग्रेसनले हामीलाई भिजा थपिदिन्छ। ठिक छ, बुझ्नुभयो? मैले भनिहालेँ हाम्रो नेपालबाट जाँदाखेरि धेरैमा भए 3 वर्षको हुन्छ, नत्र भने कसैको 2 वर्ष कसैको 1 वर्ष मात्रै पनि हुन्छ। त्यही भएर 3 वर्षको कन्ट्र्याक्ट छ भने यहाँको कोरियन एम्बेसीले पनि 3 वर्षकै भिजा दिन्छ। तर 3 वर्ष मात्रै त तपाईँ बस्नुहुन्न, फेरि 1 वर्ष 10 महिना थप्नुभयो भने जसरी तपाईँको कन्ट्र्याक्ट बढ्यो त्यसरी नै तपाईँको भिजा पनि थप्नुपर्ने हुन्छ। र भिजा थप्नु पर्दाखेरि त्यति बेला त्यो थप्ने काम वा जारी गर्ने काम वा तपाईँको चाहिँ कुनै डकुमेन्ट्सहरू हरायो भने वा पासपोर्ट हरायो भने इमिग्रेसनले तपाईँलाई चाहिँ के हो त त्यसमा भिजाहरू लगाइदिने काम गर्छ, थपिदिने काम गर्छ। ठिक छ, बुझ्नुभयो? भनेपछि यसको लागि चाहिँ हामीले के गर्नु पर्यो त भिजाहरू फाल्गुप मित यन्जाङ सिन्चङ गर्नु पर्यो, हामीले सिन्चङ गर्नु पर्यो। ल म चाहिँ फेरि लेबर कन्ट्र्याक्ट थपेँ, अब मलाई फेरि थप भिजाहरू दिनुहोस् भनेर हामीले चाहिँ इमिग्रेसनमा एप्लाई गर्नु पर्यो। अनि त्यो थप भिजा चाहिँ कसले थपिदिन्छ त इमिग्रेसनले थपिदिन्छ। यसको लागि फेरि कोरियन एम्बेसी आइराख्न पर्दैन। ठिक छ, ल त्यो पनि बुझ्नुभयो होला। त्यसो भने अब यो सँगसँगै फेरि सेकेन्ड काम पनि अनिवार्य गर्नै पर्छ। यो सँगसँगै तपाईँ जाने बित्तिकै, तपाईँ कोरिया जाने बित्तिकै जुन चाहिँ तपाईँको चाहिँ छेरियो खिगान छ नि, छेरियो हो, यो छेरो बसाइको बारेमा तपाईँ चाहिँ जति पनि बसाइ अवधिहरूको छ नि त्यसको बारेमा तपाईँले केही गर्नु पर्दैन। तपाईँले जस्ट यो वेगुक थुङ्नुजुङ मात्रै गर्नुभयो भने त्यो भइहाल्यो। किनभने त्यति बेला तपाईँको चाहिँ कति वर्षको भिजा, कति वर्षको तपाईँको कन्ट्र्याक्ट, त्यही अनुसारको तपाईँ चाहिँ वेगुक थुङ्नुजुङमा आइसकेको हुन्छ र त्यही नै हो तपाईँको बसोबास कहाँ गर्ने, के गर्ने, कसो गर्ने भनेर सम्पूर्ण कुरा यहीँ लेखेको हुन्छ। तर त्यो चाहिँ तपाईँको नेपालमा हुँदाखेरि कति वर्षको कन्ट्र्याक्ट थियो त्यही वर्ष अनुसारको तपाईँको चाहिँ वेगुकिन थुङ्नुगुन बनाएको हुन्छ। तपाईँ यानि कि 3 वर्षको कन्ट्र्याक्ट थियो भने 3 वर्षसम्मै भिजा पाउनुहुन्छ र यो वेगुकिन थुङ्नुजुन जुन चाहिँ तपाईँले चाहिँ 90 दिनभन्दा भित्रै गरिसक्नुपर्छ र यो गरिसक्नुभयो भने तपाईँ 3 वर्षसम्म यो भिजा प्राप्ति भएको मान्छेले यो वेगुकिन थुङ्नुजुङ पनि 3 वर्षसम्म काम गर्छ। र त्यति बेला तपाईँले बसाइको बारेमा रिपोर्ट गर्ने, के गर्ने, केही गर्नु पर्दैन। तर जब तपाईँको चाहिँ 3 वर्ष सकिएर 1 वर्ष के हो त 10 महिना थप्नुहुन्छ, त्यति बेला तपाईँको भिजा पनि थप्नुपर्छ र त्यति बेला चाहिँ फेरि तपाईँको ठ्याक्कै बसाइ पनि सकिन्छ। जति तपाईँको वर्षको कन्ट्र्याक्ट थियो वा तपाईँको जति वर्षको तपाईँको चाहिँ यो वेगुन थुङ्नुजुङमा लेखेको भिजा अनुसारको कन्ट्र्याक्ट सकिन्छ, त्यति नै बेला तपाईँको बसाइ अवधिको म्याद पनि सकिन्छ। अनि त्यति बेला मैले त कन्ट्र्याक्ट बनाइहालेँ, भिजा पनि पाइहालेँ भनेर तपाईँले फेरि यो बसाइ सराईको जुन चाहिँ हेर्नुहोस् त छेरियो खिगान यन्जान मित छाग्यक फ्यङ्गन सिन्चङ भनेको छ, यो छेरियो खिगान यन्जानको थप फेरि तपाईँले निवेदन दिएर थपी पाऊँ, फेरि बस्न पाऊँ है, थप गर्न पाऊँ भनेर निवेदन दिनु भएन भने त्यति बेला हुँदैन। किनभने तपाईँको पहिलो जुन 3 वर्षको काल सकिनु भन्ने बित्तिकै तपाईँको बसाइ अवधि पनि सकिनु हो र त्यति बेला तपाईँले लेबर कन्ट्र्याक्ट पनि नयाँ बनाउनु पर्यो, भिजा पनि थप्नु पर्यो र साथसाथै बसाइ अवधि पनि थप्नु पर्छ। र त्यति बेला तपाईँले यो जुन बसाइ सराईको जुन तपाईँ बसाइ सराई नभनौँ, बसाइको अवधिको म्याद थप्नको लागि तपाईँको भिजा वा तपाईँको कन्ट्र्याक्ट सकिनुभन्दा 2 महिना अगाडिदेखि नै तपाईँले गर्न सक्नुहुन्छ। तर त्यो सकिएपछि पछि गर्नुभयो भने चाहिँ फेरि तपाईँले हुँदैन। किनभने यदि तपाईँले चाहिँ त्यो कन्ट्र्याक्ट पनि छ, भिजा पनि छ, तर बसाइ अवधिको म्याद थप गर्न पाऊँ भनेर निवेदन पेस गर्नु भएन भने वा 2 महिनाभन्दा सकिनुभन्दा 2 महिना अगाडि नै त्यो पेस गर्नु भएन भने जरिमाना तिर्नुपर्ने हुन्छ। अनि जरिमाना तिरेर फेरि यो थप्नु दिन्छ।
तर तपाईँ नेपाल चाहिँ पठाइदिइहाल्दैन, किनभने तपाईँसँग लेबर कन्ट्र्याक्ट हुनुहुन्छ। तपाईँसँग लेबर कन्ट्र्याक्ट हुनु भनेको त तपाईँलाई चाहिँ बस्न पाउनु कुरा हो, तर इलिगल भएर बस्नुहुन्छ। त्यही भएर इलिगल भएर बस्नुभन्दा तपाईँले चाहिँ यो त्यति बेला जब तपाईँको चाहिँ सेकेन्डचोटि तपाईँले चाहिँ रिकन्ट्र्याक्ट गरेको बेलामा तपाईँले थप्नुपर्ने जुन चाहिँ बसाइ अवधिलाई पनि निवेदन दिएर त्यति बेला तपाईँले निवेदन दिनुहुन्छ। अनि निवेदन दिएपछि के गर्छ त 출입국 관리 사무소मै निवेदन दिनुपर्छ। अनि 출입국 관리 사무소ले 체류 기간 연장 गरिदिन्छ, थप गरिदिन्छ। तपाईँको कति वर्षको कन्ट्र्याक्ट भयो त्यति नै फेरि वर्षको थप गरेपछि चाहिँ अनि चाहिँ तपाईँ कानुनी हिसाबमा लिगल भएर बस्न पाउनुहुन्छ, नत्र भने तपाईँ इलिगल ठहरिन्छ है। ठिक छ, बुझ्नुभयो नि होइन? र साथसाथै अर्को भनेको चाहिँ मित छाग्यक फ्यङवन सिन्चङ भनेको चाहिँ यो चाहिँ तपाईँको चाहिँ छाग्यक तपाईँको चाहिँ योग्यता परिवर्तनको निवेदन भनेर चाहिँ जस्तै अहिले तपाईँ E9 भिजामा जानुहुन्छ, E9 भिजामा जानुहुन्छ अनि E9 भिजामा गएको मान्छे अब 5-7 वर्ष बसेर चाहिँ E7 मा परिवर्तन गर्नुहुन्छ अथवा FR2 अर्को भिजामा परिवर्तन गर्नुहुन्छ भने त्यसलाई चाहिँ भन्छ छाग्य फ्यङवन सिन्चङ भन्छ। र यो पनि तपाईँले चाहिँ जुन दिन तपाईँले E9 visa पाउनुहुन्छ त्यो E9 भिजाबाट गएर तपाईँ जानुहुन्छ र त्यो गएको 3-4 वर्ष पछाडि फेरि E7 मा परिवर्तन गर्नुभयो भने त्यो जुन दिन तपाईँले E7 पाउनुहुन्छ तत्कालै त्यही बेला नै तपाईँले फेरि मैले चाहिँ अब यस्तो भिजा पाएको छु, E9बाट E7 पाइसकेको छु, अब E7 अनुसार म बस्न पाऊँ भनेर रिपोर्ट गर्नुपर्छ। अनि ती रिपोर्ट गरेपछि ती कुराको मित छाग्य फ्याङवन विहान छिवन हो। यसरी तपाईँले कन्ट्र्याक्ट सकेर नयाँ कन्ट्र्याक्ट बनाएपछि पनि तपाईँले चाहिँ त्यति बेला चाहिँ पहिला चाहिँ गर्नु पर्दैन, किनभने पहिला अटोमेटिकली तपाईँको चाहिँ त्यो कुरा दर्ता भइसकेको हुन्छ र तपाईँ त्यो भिजा अनुसार तपाईँ चाहिँ बस्न पाउनुहुन्छ। त्यति बेला वेगुक थुङ्नुजुङ मात्रै गर्नु पर्यो। तर तपाईँले थप गर्नुभयो भने चाहिँ त्यति बेला गर्नुपर्ने कुरा चाहिँ नयाँ लेबर कन्ट्र्याक्ट पनि बनाउनु पर्यो, अनि भिजा पनि थप्नु पर्यो र साथसाथै भिजाको साथसाथै बसोबास गर्ने अवधि पनि म्याद थप गर्नु पर्यो। अनि त्यो अनुसार भयो। तर इनकेस पछि तपाईँले फेरि E9बाट E7 मा परिवर्तन गर्नुभयो भने चाहिँ अर्को योग्यता होइन चाहिँ अर्को भिजा पाउनु भयो नि त होइन, E9बाट गएकोले त E7 पाइयो नि त, अथवा FR2 अर्कै भिजामा परिवर्तन गरियो भने त्यति बेला तत्कालै त्यही बेला नै तपाईँले चाहिँ मैले अर्को भिजा पाएँ भनेर रिपोर्ट गरेर तपाईँले चाहिँ इमिग्रेसनमा दिनुपर्छ र त्यो अनुसारले उनीहरूले चाहिँ सहयोग गर्छ र त्यही अनुसारको तपाईँलाई डकुमेन्ट्सहरू बनाइदिन्छ। ठिक छ, बुझ्नुभयो तपाईँले? हो, छेरियो कि अब किताबमै पढ्दा त अझै मजाले भन्थ्यो होला, तर यहाँ धेरै लामो नै भइसक्यो होला, त्यही भएर लामो हुन्छ कि भनेर मैले सर्टसर्टमा भन्दैछु है। ल ल ठिक छ, जे पनि तपाईँले बुझ्नु होला। छेरियो खिगान यन्जान अथवा तपाईँको चाहिँ E9बाट E7 FR2मा परिवर्तन गर्नुभयो भने तपाईँले पेस्नुपर्ने संस्था भन्ने चाहिँ कहाँ रहेछ त इमिग्रेसनमा पेस्ने, निवेदन पेस्ने, अनि त्यो अनुसारको तपाईँलाई कागजपत्र उसले उपलब्ध गराइदिँदो रहेछ, सहयोग गर्दो रहेछ। ल त्यसो भने अर्को काम भनेको चाहिँ फेरि के छ, छे इपकुप हगा छरी भन्छ। भनेपछि यो चाहिँ पूर्ण देश प्रवेश गर्नका लागि तपाईँ चाहिँ अनुमतिको तपाईँको चाहिँ व्यवस्थापन गरिदिने, किनभने यति बेला यदि तपाईँ चाहिँ केही त्यस्तै समस्याहरू परेर इल्ची छुल्गु गर्नुभयो, इल्ची छुल्गुक है, अस्ति मैले पढाएकोमा चाहिँ निकै विद्यार्थीले भन्दै हुन्थ्यो, सर छोगी खुइगुकमा त साउको अनुमति हुँदैन नि, तपाईँ त इल्ची छुल्गुकमा पो त साउको अनुमति हुनुपर्छ भन्दै हुन्थ्यो। तर तपाईँले अलिकति बुझ्नु भएन होला, खासमा चाहिँ साउको अनुमति दुइटैमा हुनुपर्छ। तपाईँको छोगी खुइगुक भनेपछि सधैँको लागि आउने भने चाहिँ फ्याट्ट लगेज बोकेर गुडुरु कुद्न मिल्छ त? मिल्दैन नि। साउसँग सबै कुराकानी गरेर मेरो त यस्तो समस्या पऱ्यो है साउजी, ल यसो यसो भनेर उसको सहमति लिएर आउनुपर्छ कि पर्दैन? हो, छोगी खुइगुक गर्दा पनि साउको सहमति हुनुपर्छ, इल्ची छुल्गुक गर्दा पनि साउको सहमति चाहिँ हुनुपर्छ। तर एउटा कुरा चाहिँ के हुँदैन भने नि, छोगी खुइगुकमा छे इपकुप हगास पूर्ण प्रवेशको अनुमति पत्र चाहिँ छोगी खुइगुकमा लिनु पर्दैन। तर इल्ची छुल्गु गरेका छौँ भने चाहिँ छे इपकुप हगास पूर्ण देश प्रवेश गर्ने अनुमति पत्र लिनुपर्छ। त्यो कुरा पो हो त, तपाईँहरूले चाहिँ अलिक गलत तरिकाले बुझ्नु भएछ जस्तो लाग्यो। त्यही भएर ध्यान दिनु होला, साउको अनुमति त छोगी खुइगु गर्दा पनि लिनुपर्छ, इल्ची छुल्गु गर्दा पनि लिनुपर्छ। तर यति कुरा चाहिँ के हो कि छोगी खुइगु गर्नुभयो भने चाहिँ छे इपकुप हगास लिनु पर्दैन, पूर्ण प्रवेशको अनुमति पत्र लिनु पर्दैन। तर इल्ची छुल्गु गर्यो भने चाहिँ पूर्ण प्रवेशको जे छे इपकुप हगास पनि लिएर जानुपर्छ, किनभने फेरि पूर्ण प्रवेश गर्न त्यो कागजपत्र छैन भने हुँदैन। यो चाहिँ हो, ध्यान दिनु होला। त्यही भएर यो छेपको भगास छरी भन्नाले चाहिँ तपाईँ चाहिँ छुट्टीमा आउनुभयो र छुट्टीमा आउनका लागि चाहिँ जुन चाहिँ एउटा कागज लिनुपर्छ, छेपको भगास त्यो लिनुपर्छ। त्यो लिने काम चाहिँ तपाईँले यसो गर्नु पर्यो, छेपको भगारुल विहेस सिन्चङ गर्नु पर्यो। भनेपछि पूर्ण देश प्रवेश गर्न अनुमतिको लागि चाहिँ सिन्चङ गर्नु पर्यो। अनि इमिग्रेसनले चाहिँ तपाईँलाई पूर्ण देश प्रवेश गर्नका लागि छेपकुप हगास, जुन चाहिँ तपाईँको चाहिँ इल्ची छुल्कु गरेको मान्छेले छेपकुप हगास चाहिँ अनिवार्य लिनुपर्छ, पूर्ण देश प्रवेश गर्ने अनुमति पूर्ण रूपमा लिनुपर्छ। हो, त्यो काम, त्यो कागज दिने काम चाहिँ यो इमिग्रेसनले गर्छ। त्यसो भने पूर्ण देश प्रवेश गर्न पाऊँ है भनेर अनुमति माग्ने ठाउँ चाहिँ कहाँ रहेछ त? इमिग्रेसनमा रहेछ। र उसैले तपाईँलाई चाहिँ पूर्ण देश प्रवेश गर्ने अनुमति पत्र दिँदो रहेछ। तर यो इल्ची छुल्गु गर्दा मात्रै चाहिन्छ, छोगी खुगु गर्दा चाहिँ फेरि छेपकुप हगास चाहिँदैन, किनभने त्यो सधैँको लागि फर्किएको हो। ल, बुझ्नु होला। अब हामी इपकुप छल्चा गर्छौँ। यसमा चाहिँ हामीले सिङछन गर्नुपर्छ है, सिन्चङ गर्नुपर्छ। अब म देश छोड्दैछु है भनेर सिन्चङ गर्नुपर्छ। अनि त्यति बेला चाहिँ के हो त, छुलगुक्सी फिरियोहान हेन्जङ छल्चारुल छिवन भन्छ। भनेपछि देश छोड्ने बेलाको समयमा आवश्यक परेको प्रशासनिक प्रक्रियाहरू चाहिँ मा सहयोग गर्छ भनेको छ। अन्तिमसम्म हामी अब देश छोड्दैछौँ वा कोरिया छोड्दैछौँ भने पनि अब कोरिया छोड्ने क्रममा पनि हामीले चाहिँ इमिग्रेसनमा ती कुरालाई सिन्चङ गरेर जानकारी गराएर अनि हामीले देश छोड्नुपर्ने हुन्छ र त्यसमा पनि हामीलाई सहयोग गर्छ इमिग्रेसनले। ठिक छ। ल, अब अरू पनि धेरै संस्थाहरू थिए। अब आशा गर्दछु यो दुइटैले धेरै नै टाइम खायो, तर मैले धेरै कुरा तपाईँलाई बुझाउन सकेँ। दुईटा संस्थाको बारेमा भने पनि यसका प्रोसेसिङ, यसका भित्री कुराहरू जुन चाहिँ मैले तपाईँलाई राम्ररी बुझाउन सकेँ होला भन्ने आशा गरेको छु। र साथसाथै हामीसँग अरू पनि संस्थाहरूको बारेमा जुन चाहिँ हामीले बुझ्नै पर्ने संस्थाहरूको बारेमा अरू पनि छ। अब पक्कै पनि यसलाई पार्ट 2 बनाउनै पर्ला, किनभने यो लामो भइहाल्यो। तर पनि तपाईँलाई चाहिँ जति पनि कोरियाली एचआरडीको बारेमा बुझ्नुपर्ने थियो, कोरियाली तपाईँको चाहिँ इमिग्रेसनको बारेमा बुझ्नु पर्थ्यो, अब हामीले के के गर्ने वा उसले के के गरिदिन्छ त्यो बारेमा चाहिँ सम्पूर्ण जानकारी गराउन सके होला भन्ने विश्वास गर्नु साथसाथै आज चाहिँ यति नै गर्ने भएँ। आशा गर्दछु अर्को पार्ट 2 तपाईँले चाहिँ यदि रुचाउनु भयो, ठिकै जस्तो लाग्यो भने म पार्ट 2 पनि ल्याउनेवाला छु। र साथसाथै अब हामी चाँडै नै सेट 30 युमा सेट 30 गर्नेवाला छौँ। त्यसको लागि परीक्षा तपाईँ चाहिँ त्यसको लागि चाहिँ प्रतीक्षामा गरेर साथसाथै लाइक सब्सक्राइब पनि गर्नुहोला। एकदमै सबैभन्दा बढी प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिसले नै हामीलाई राम्रो बनाउने हुन्छ। र साथसाथै तपाईँलाई अरू के के को बारेमा जानकारी लिन मन छ त्यसको बारे पनि मलाई जानकारी गर्नुहोला। समय मिलाएर तपाईँलाई अवश्य पनि सिकाउने छु भन्दै यति दिनसम्म हेरिदिनु भयो। हानमान थासी अन्दरी खामसामनिदा थासी भुजुदा भन्यौँ।